अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले सहिद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबको कप्तानी गर्ने भएका छन्। च्यासलले मंगलबार पत्रकार सम्मेलन गर्दै टिमलाई कप्तानी गर्न विराज महर्जनसँग एक वर्ष अनुबन्ध गर्दै कप्तानीका जिम्मेवारी दिएको हो।
म च्यासलमा चाहिँ आबद्ध हुनुको मेन कारण चाहिँ के भने हाम्रो क्लबमा चाहिँ एकदमै राम्रो एउटा फुटबलिङ इन्भाइरोमेन्ट भएको कारणले पनि म आज क्लबसँग आबद्ध भएको हुँ। स्पेसली चाहिँ दाइले मलाई जुन एउटा अप्रोच गर्नुभयो, उहाँले जुन एउटा अगाडि फ्युचरको कुराहरू र भिजन राख्नुभयो, मलाई एकदमै खुसी लाग्यो र त्यो ठाउँमा चाहिँ मैले पक्कै पनि आफूले पनि गएर केही योगदान दिन सक्छु भन्ने मलाई आफूलाई चाहिँ विश्वास छ। त्यो कारणले प्लस र हाम्रो आउनुभएको अहिले हाम्रो कोच हुनुहुन्छ, कोचले पनि मलाई एकदम राम्रोसँग लभिङ गर्नुभयो, उहाँले कुरा राख्नुभयो सबै कुरा, एन्टायर कुराहरू क्लबको बारेमा, इन्डिभिजुअल प्लेयरको बारेमा र हामीले गर्ने आगामी फ्युचर प्लानहरू के कसो छ, उहाँले चाहिँ मसँग एउटा जुन राम्रो ढङ्गले कुरा राख्नुभयो त्यो कुराले चाहिँ म एकदमै इम्प्रेस भएर क्लबलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने धारणा विचारको कारणले आज म च्यासल क्लबसँग चाहिँ आबद्ध भएको हो।
अघिल्लो सिजन मच्छिन्द्र क्लबबाट सहिद स्मारक ए डिभिजन लिग खेलेको विराजको टोली विजेता बनेको थियो। अखिल नेपाल फुटबल सङ्घले आयोजना गर्ने सहिद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतिबाट आयोजना हुँदैछ। अनुभवी डिफेन्डर विराजले यसअघि neuro team NRT, three star, Sankata र मनाङ मर्स्याङ्दीबाट खेलिसकेका छन्। यस्तै च्यासलले स्कटल्यान्डका ली मान्सलाई आजको पत्रकार सम्मेलनबाट प्राविधिक निर्देशक नियुक्त गरेको छ। पछिल्लो पटक लाओस एफसीका प्राविधिक निर्देशकको रूपमा काम गरिसकेका मान्सलाई क्लबले सहिद स्मारक ए डिभिजनको लागि नियुक्त गरेको हो। मंगलबार च्यासल युथ क्लबलाई खेलकुद सामग्री उत्पादक कम्पनी युक्यानले प्रायोजन गर्न क्लबसँग सम्झौता गरेको छ। चिनिया ब्रान्ड युक्यानले मंगलबार च्यासललाई एक वर्षको लागि प्रायोजन गर्ने सम्झौता गरेको हो। च्यासलका अध्यक्ष रमेश व्यञ्जनकार र युक्यानका निर्देशक राजेन महर्जनले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै युक्यानले च्यासललाई सहिद स्मारक ए डिभिजन लिगमा किट्स उपलब्ध गराउने भएको छ।